आजभोलि धेरै ग्यास्ट्रिकको समस्या लिएर अस्पताल जाने गर्दछन्। ग्यास्ट्रिकले गर्दा पेट फुलिने, पाद आउने जस्ता कुराहरू अहिले बढी मात्रामा देखा परेको छ। ग्यास्ट्रिक नभएका मानिस भेट्न मुस्किलले पर्ने गर्छ। यो समस्या विविध कारणले देखा पर्छ। ग्यास्ट्रिक नेपालको राष्ट्रिय रोग हो भन्दा पनि केही फरक पर्दैन। धेरैको ग्यास्ट्रिक गुनासो सुन्न पाइन्छ हिजो आज। मानिस खाना नपाएर भन्दा पनि खाना नजानेर रोगी बन्दै गएको छ। त्यसो भए के गर्ने त? यदि ग्यास्ट्रिक छ भने यी निम्न कुरामा ध्यान दिनुहोस्। तपाईँको यो ग्यास्ट्रिकको समस्या घरेलु उपचारले नै चट हुन सक्छ। तपाईँले घरमै बसी बसी आफूलाई भएको ग्यास्ट्रिक निर्मूल पार्न सक्नुहुन्छ भने यदि तपाईँमा ग्यास्ट्रिक छैन भने ग्यास्ट्रिक नआउन पनि यी उपायहरू अपनाउनु भयो भने तपाईँलाई ग्यास्ट्रिक नआउन पनि सक्छ। तपाईँलाई ग्यास्ट्रिक भएको छ भने यी निम्न कुराहरू जो घरमै उपलब्ध हुन्छन् यी कुराहरूलाई तपाईँले नियमित रूपमा सेवन गर्दै जानुभयो भने ग्यास्ट्रिकको समस्याबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्छ। 1 नम्बर, तपाईँले प्रशस्त पानी पिउनुहोस्। तपाईँ लगातार पानी पिउँदा पेटमा ग्यास जम्मा हुन पाउँदैन। जिउमा समेत पानीको सन्तुलन कायम रहन्छ। तर पानीको सट्टा कोक, फेन्टा जस्ता कोल्ड ड्रिङ्क्सको प्रयोग गर्नु हुँदैन, जसले पेटमा ग्यास बढाउँछ र अत्याधिक रूपमा जति शरीरलाई आवश्यक पर्ने हो त्योभन्दा बढी मात्रामा पनि तपाईँले पानी पिउनु हुँदैन। यदि तपाईँले त्योभन्दा आवश्यकभन्दा बढी पानी पिउनु भयो भने तपाईँलाई किडनी सम्बन्धी समस्या अथवा भनौँ मृगौला सम्बन्धी समस्या पनि हुनसक्छ। त्यसकारण तपाईँले दिनमा आवश्यक पर्ने, आफ्नो शरीरलाई आवश्यक पर्ने प्रशस्त मात्रामा पानी भने पिउन जरुरी छ, जसले गर्दा तपाईँमा ग्यास्ट्रिक हराउन सक्छ। ग्यास्ट्रिक भगाउने अर्को आइडिया हो लसुन पानी। बिहान उठ्न साथ 2-3 पोटी लसुन पानीसँग निल्ने हो भने ग्यास्ट्रिक भएकाहरूलाई फाइदा गर्छ। यसले उच्च रक्तचाप भएकालाई पनि समेत फाइदा गर्ने गर्छ। यसरी तपाईँले लसुन पानी पिउनु भयो अथवा 2-3 पोटी लसुन बिहान पानीसँग खानुभयो भने ग्यास्ट्रिक हराउन सक्छ। ग्यास्ट्रिक हुनु भनेको समयमा खाना नखानाले र पेटमा हावा भरिने कारणले गर्दा ग्यास्ट्रिक उत्पन्न हुने गर्छ। ग्यास्ट्रिक भएकाहरूले समय समयमा खाना खाइरहनुपर्छ। यसको मतलब तपाईँको पेट खाली रहनु भएन। पेट खाली भयो भने त्यहाँ ग्यास उत्पन्न हुने गर्छ र त्यही ग्यासले तपाईँलाई समस्या पार्छ। त्यसकारण तपाईँले प्रत्येक 2-2 घन्टाको फरकमा खाना खाने गर्नुपर्छ। लामो समय केही नखाँदा पेटमा हावा भरिएर यसले समस्या उत्पन्न गर्ने गर्छ। कागती पानीका कारणले पनि तपाईँले ग्यास्ट्रिकलाई भगाउन सक्नुहुन्छ। पेटमा धेरै ग्यास भएको अवस्थामा कागती पानी पिउने गर्नुपर्छ। यसले ग्यास हटाउने काम गर्छ र पेट फुल्न दिँदैन। खाली पेटमा कागती पानी खानाले पेटमा ग्यास कम हुन्छ। ग्यास्ट्रिक भगाउने अर्को आइडिया भनेको कार्बोहाइड्रेट युक्त खानाहरू कम खाने हो। पेटमा ग्यास जमेर पच्न गाह्रो भएकोले बियर, वाइन, मकै, राजमा, बन्दा, प्याज जस्ता खानेकुराहरू नखानु नै उपयुक्त हुन्छ, जसमा कार्बोहाइड्रेट बढी पाइन्छ, जसले गर्दा तपाईँको पाचन प्रक्रिया गाह्रो हुन्छ र त्यसमा ग्यास भरिन सक्छ। ग्यास्ट्रिक भएकाहरूले तपाईँले दुध नखाँदा नै फाइदा हुन्छ। पचाउन गाह्रो पर्ने भएकाले दुध नखानु बेस हुन्छ। यसको सट्टा दही र दुधबाट बनेका अन्य परिकार खानु राम्रो हुन्छ।